सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा what are El Nino and La Nina, El Nino र लानिना भन्ने जुन यो अहिले निकै नै समसामयिक रूपमा निकै नै नेपालको मिडियाहरूमा, नेपालको पत्रपत्रिकाहरूमा निकै नै छाएको एउटा महत्त्वपूर्ण टपिक्स नै हो है। के हो त एल निनो र लानिनो, यसको चाहिँ नेपालसँग के सम्बन्ध छ भन्ने बारेमा मैले आज तपाईहरुको माझमा विस्तृत भिडियो लिएर आएको छु। तपाईहरु लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। र एल निनो र लानिनोको कुराहरू गर्नुपर्दाखेरि चाहिँ जुन यो नेपालको चाहिँ जुन यो मौसम प्रणाली चाहिँ जुन दक्षिण एसियाली मौसम प्रणालीमा चाहिँ निर्भर रहेको छ र त्यही मौसम प्रणालीमा एउटा हुने एउटा कम्प्लेक्स चेन्जिङका कुराहरूबाट चाहिँ जुन यो एल निनो र लानिनाका चाहिँ जुन प्रभावहरू चाहिँ नेपालमा पनि जुन अहिलेको समयमा देखिएको छ र यो चाहिँ बिस्तारै कम पनि हुँदै गइरहेको छ। र विशेष गरी भन्नुपर्दाखेरि एल निनो नै भनेको चाहिँ के भन्दाखेरि सामान्य रूपमा हामीले बुझ्दाखेरि तातो तापक्रम भएमा चाहिँ एउटा एल निनोको चाहिँ विकसित हुन्छ भन्ने एउटा चाहिँ सर्टकट रूपमा बुझ्ने एउटा कुरा रहेको छ। तातो तापक्रम भएमा एल निनोको चाहिँ विकसित हुन्छ र चिसो तापक्रम भएमा चाहिँ लानिनोको चाहिँ विकसित हुन्छ भन्ने कुरा यो हामीले थाहा पाइराख्नु पर्यो एल निनो र लानिनाको बारेमा। र त्यसै गरी एल निनोको र लानिनाको बारेमा भन्नुपर्दाखेरि El Nino and La Nina are complex weather patterns resulting from a variation in ocean's temperature in the equatorial Pacific. जुन इक्वेटोरियल प्यासिफिक वरिपरि चाहिँ जुन टेम्परेचरको भेरिएसनहरूबाट हुने विशेष प्रकारको कम्प्लेक्स प्रकारको एउटा वेदर प्याटर्न्सको चाहिँ रिजल्ट नै चाहिँ एल निनो र लानिनो हो भनेर चाहिँ यसको डिस्क्रिप्सन यसरी गरिएको छ। मैले तपाईँहरूलाई नेपालीमा पनि लिएर आएको छु। र एल निनोको अर्थ के हो त है? अब एल निनो र लानिनाको बारेमा थाहा पाउँदै गर्दाखेरि यसका अर्थहरू के हुन सक्दछ भनेर पनि मैले एउटा जानकारी तपाईँहरूमा जोडेँ। एल निनो भनेको चाहिँ El Nino means the little boy, यसलाई चाहिँ एउटा लिटल बोयको रूपमा चाहिँ संज्ञा दिएको रहेछ। Or Christ child in Spanish, जुन स्पेनिस भाषामा चाहिँ एउटा ख्रिस्टको बच्चा भनेर पनि यसलाई चाहिँ यसरी राखिएको रहेछ। र El Nino was originally recognized by a fisherman of the coast of the South America in the 1600 with the appearance of a unusually warm water in the Pacific Ocean. जुन पेसिफिक ओसिनमा माछा मार्ने मछुवाहरूले चाहिँ जुन 1600 ताका चाहिँ जुन साउथ अमेरिकामा चाहिँ जुन त्यहाँ देखिएको जुन मौसमको परिवर्तनको कारणहरूबाट चाहिँ एल निनो भएको थियो भन्ने कुरा चाहिँ 1600मा यसरी चाहिँ त्यो बेलामा चाहिँ पत्ता लगाइएको थियो। र त्यसै गरी लानिनाको अर्थ चाहिँ के छ भन्दाखेरि लानिना मिन्स चाहिँ एउटा लिटल गर्ल्स इन स्पेनिस भाषामा चाहिँ लानिना भनेको चाहिँ एउटा लिटल गर्लको रूपमा रहेको छ। र La Nina is also sometimes called El Viso अथवा एन्टी एल निनो है, यसलाई एल निनोको एन्टी पनि भन्ने गरिन्छ लानिनालाई। र or simply a cold event, एउटा कोल्ड इभेन्टबाट चाहिँ हुने मौसमको चाहिँ विशेष प्रकारको चाहिँ परिवर्तन हो। यहाँ तस्बिरमा पनि देखाइएको छ La Nina the little girl, El Nino the little boy, जुन स्पेनिस भाषामा रहेको छ। अब एल निनोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ प्रशान्त महासागरको चाहिँ जुन पूर्वीय, पश्चिमी र केन्द्रको वायुको तापक्रम र समुद्रको पानीको तापक्रमको आधारमा चाहिँ एल निनो वा लानिना चाहिँ जुन मौसम प्रणालीमा चाहिँ जुन अनुमान गर्न सकिन्छ। जुन एल निनो र लानिना जुन मौसम प्रणालीहरू जुन कम्प्लेक्स वेदरहरू चाहिँ के छ भन्दाखेरि प्रशान्त महासागरको पूर्वीय, पश्चिमी र केन्द्रको वायुको तापक्रम र समुद्रको पानीको तापक्रमको आधारमा चाहिँ एल निनो वा लानिना चाहिँ जुन मौसम प्रणालीको अनुमान गर्न सकिन्छ। यहाँ पनि देखाइएको छ हैन, नर्मल इयरहरूमा कुन रूपमा हुन्छ फेनोमेननहरू र एल निनो इयरमा चाहिँ कुन रूपमा हुन्छ भन्ने कुराहरू देखाइएको छ। र अर्को कुरा चाहिँ दक्षिण एसियाली मौसम प्रणालीमा चाहिँ जुन नेपालको चाहिँ जुन चाहिँ निर्भर चाहिँ नेपालमा चाहिँ यो वर्ष हिउँ सकिने बित्तिकै चाहिँ सुरु भएको प्री मनसुन निकै बलियो बनेको थियो र अहिलेसम्म पनि यो लगभग लगभग फाटाफुट्ट केही स्थानहरूमा अझै पनि भइरहेको छ है। जुन दक्षिण एसियाली जुन मौसम प्रणालीमा नेपालको मौसम चाहिँ निर्भर रहेको छ र हिउँ सकिने बित्तिकै जुन वर्षाहरू भयो, प्री मनसुनका कुराहरू अलि अगाडि नै भयो भन्ने कुराहरू छ। यही कुरो नै चाहिँ यो कुरो नै के छ, एल निनो र ला निनाको चाहिँ नै प्रभाव रहेको छ। र एल निनोले चाहिँ पानी पर्ने छाँट देखाउँछ भने ला निनाले चाहिँ बढी पानी पर्ने सङ्केतहरू देखाउँदछ है। यहाँ तस्बिरमा पनि देखाइएको छ, एल निनोले चाहिँ एउटा पानी पर्ने सङ्केतको रूपमा छाँट देखाउँछ भने ला निनाले चाहिँ बढी पार्ने सङ्केत गर्दछ। र एल निनो कमजोर रहँदा थानिए र अन्य वायुको प्रभाव थपिँदा चाहिँ पानी पर्ने क्रममा चाहिँ घटबढ भइरहन्छ र अहिले एल निनोको प्रभावले चाहिँ पूर्व मनसुन चाहिँ बलियो भइरहेको छ भनेर यो चाहिँ नेपालको चाहिँ यो मौसमविदहरूले जनाउनु भएको छ है। अहिले चाहिँ जुन एल निनोको प्रभावले चाहिँ पूर्व मनसुन है, पूर्व मनसुन अलि ढिलो सुरु हुनुपर्ने नेपालमा, तर के छ भन्दाखेरि माघको अन्तिमबाट नै है, जब हिउँ सकिने बित्तिकै नै सुरु भइहालेको हामीले पाउँदछौँ। यही घटनाले गर्दा पनि एल निनो र ला निनाका कुराहरू चाहिँ नेपालको विभिन्न मिडिया पत्र पत्रिकाहरूमा छाएको थियो। यो निकै नै करेन्ट एफेयर्सको रूपमा पनि रहेको छ। विभिन्न भूगोलका कुराहरूमा, मौसमका कुराहरूमा निकै नै लोकसेवाको विभिन्न तयारीहरूमा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यस्ता जानकारीहरूले थाहा पाइराख्नुहोस्। र नेपालमा सन् 2013 मा चाहिँ लानिनो मौसम प्रणालीको चाहिँ असर चाहिँ चर्को देखिएको थियो सन् 2013 को कुरा गर्नुपर्दाखेरि। र नेपालमा चाहिँ एलनिना र लानिना बाहेक चाहिँ एन्सो मौसम प्रणालीको पनि समेत चाहिँ असर पार्ने गर्छ। जुन एन्सो मौसम प्रणाली है, जुन एलनिना लानिना बाहेक चाहिँ एन्सो मौसम प्रणालीको पनि नेपालमा चाहिँ असर पर्ने गर्दछ। हुन्छ, निकै नै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईहरूलाई यसमा प्रस्तुत गरेँ। आउने दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू म तपाईहरूको माझमा लिएर आउने नै छु। लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला तपाईँहरू। फेसबुक, इन्स्टाग्राम, ट्विटर, अन्य सामाजिक सञ्जालहरू, लिङ्कइन आइडी, टेलिग्राम, सगुन अनि त्यसै गरी युट्युबमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हुन्छ, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। आउने दिनमा यस्तै महत्त्वपूर्ण जानकारी, यस्तै महत्त्वपूर्ण विश्लेषण तपाईँहरूको माझमा लिएर आउने नै छु। हुन्छ, धन्यवाद।